RT Nepal TV, a complete video entertainment.
के लाने होला, लैजानुस् न बेल्टहरू, भेस्टहरू।
बस हेरेको मात्रै हो, पैसा छैन मसँग, लान त हुन्थ्यो नि।
अनि तपाईँ जस्तो मान्छेसँग नि पैसा हुँदैन र? पैसा कुन चाहिँ ठुलो कुरा हो र? लिनुहोस्, यो तपाईँको गर्लफ्रेन्डको लागि राम्रो गिफ्ट हुन सक्छ।
गर्लफ्रेन्डको लागि लान त हुन्थ्यो नि, तर के गर्नु, गर्लफ्रेन्ड नै छैन।
तपाईँको गर्लफ्रेन्ड छैन? तपाईँ साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। त्यसो भए यो गिफ्ट तपाईँको मङ्गेतरको लागि लानुहोस् न।
मङ्गेतर, मेरो इङ्गेजमेन्ट पनि भएको छैन।
त्यसो भए यसो गर्नुहोस् न त, तपाईँको श्रीमतीको लागि यो गिफ्ट लानुहोस्।
श्रीमतीको लागि मेरो बिहे नै भएको छैन, कसरी श्रीमतीको लागि लग्नु?
तपाईँ त यो संसारको साह्रै भन्दा साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। तपाईँको श्रीमती पनि रहेनछ। त्यसो भए मेरो तर्फबाट यो गिफ्ट लैजानुहोस्।
हुन्छ,
सधैँ एक्लै एक्लै यसरी हिँडेर हुँदैन, अब बिहे गर्नुपर्छ।
बिहे गर्छु भनेर गर्लफ्रेन्डको घरमा गयो, गर्लफ्रेन्डको परिवारले जहिले आफ्नो खुट्टामा उभिएर आउनुस् अनि बिहे गराइदिन्छु भन्नुहुन्छ। अनि त्यसपछि आफ्नो खुट्टामा उभिन करियर बनाउनुतिर लाग्यो। जब करियर बनाएर गर्लफ्रेन्डको घरमा गयो तब चाहिँ गर्लफ्रेन्डकै छोरो आफ्नै खुट्टामा उभिएर दौड्ने भइसकेका हुन्छ।
अनि आजको इन्टरभ्यू के भयो, पाउनु भयो जागिर?
के गर्नु, साह्रै गाह्रो छ नेपालमा जागिर पाउन।
त्यसो भए मलाई भन्नुहोस् त, विवाह र नोकरीमा के फरक छ?
हेर, 10 मिनटको भेटघाटमा विवाह फिक्स गर्छन् अनि आफ्नो छोरीलाई चाहिँ जीवनभरको लागि कसैलाई दिएर पठाउँछन्। तर एक एक घन्टाको पाँच पाँचवटा इन्टरभ्यू दिँदा समेत कसैले जागिर दिँदैन। विवाहको लाइसेन्स पाउनु र नोकरीको नियुक्ति पत्र पाउनु यही हो फरक।
जागिर नपाएर के भएर? तपाईँ हुनुहुन्छ, म छु, तपाईँ र म मिलेर केही गरौँ न।
त्यसो भए एउटा उपकार चाहिँ तिमीले मेरो लागि गर्न सक्छौ।
के उपकार हो भन्नुहोस् त?
यो जागिर नपाएको सिचुएसनमा यदि तिमी माइत गइदियौ भने त्यही नै मेरो लागि ठुलो उपकार हुन्छ।
No tension.
नमस्कार, म हुँ प्राङ्गिस्टर तथा कलाकार दीपक राज जोशी। यस्तै यस्तै रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल TVR subscribe गर्न नभुल्नुहोला।